गाइज, म पशुपति क्षेत्रमा छु अहिले र पशुपति क्षेत्रमा केही तपाईहरुलाई जानकारी दिने उद्देश्यले केही भिडियोहरू तपाईहरुलाई देखाउन गइरहेको छु, केही दृश्यहरू। र यो चाहिँ गाइज अहिले यो शिवपुरीको डाँडा हो। यो गाइज शिवपुरी डाँडा भनिन्छ यसलाई। र अहिले म शिवपुरी डाँडातिर माथि चढ्दैछु र यहाँ मानिसहरूको भिडभाड, शिवपुरी डाँडा कस्तो रहेछ भनेर मानिसलाई जान्नका लागि, मानिस हेर्नका लागि माथि गइराख्नु भएको छ। र गाइज यो मैले शिवपुरी डाँडाको दृश्य हजुरहरूलाई देखाइरहेको छु। यो पशुपति आराध्य देव मन्दिर विश्व हिन्दूहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ। र यो पशुपतिमा घुम्न आउने पर्यटकहरू आन्तरिक बाह्य थुप्रै आउनुहुन्छ र इन्डियाबाट पनि धेरै भक्तजनहरू आउनुहुन्छ यहाँ। र यसरी भक्तजनहरूको चाहिँ भिड लागिरहेको छ। र म पनि कैयौँ पटक यहाँ आएँ, तर म पनि आज फेरि यहाँ दृश्यावलोकन गर्नको लागि आएको छु। र यो शिवपुरीको डाँडा हो। हेर्नुहोस् गाइज, यो शिवपुरीको माथि म अहिले हाइटमा पुगिसकेको छु। र यहाँ तपाईहरुलाई मैले देखेका जानेका कुराहरू हजुरहरूलाई म गर्नेछु। यो अत्यन्तै हिन्दूहरूको ठुलो मन्दिर हो। यो कैयौँ वर्षदेखि यो हिन्दूहरूको मन्दिर भनेर भनौँ यो स्थापित भयो। दर्शकवृन्द, म यो शिवपुरी डाँडामा अहिले घुमि नै रहेको छु र म यहाँ खास घुम्नुको कारण भनेको यो पशुपति आराध्य देव कहिलेदेखि यहाँ स्थापना भएको हो र यहाँ स्थापना भएको मिति तिथिहरू म हेरिरहेको छु। मैले योभन्दा पहिला पनि धेरै पटक आएर यहाँ अवलोकन गरिसकेको छु र यो अरू कुनै पनि ठाउँमा यहाँ यो पशुपति आराध्य देव कहिले स्थापना भएको हो भनेर भनौँ के अरे लेखिएको छैन दर्शकवृन्द। र मैले धेरै पटक आएर यहाँ हेरिसकेँ, तर यहाँ यसरी भनौँ के अरे घुमी घुमी हेर्दा पनि दर्शकवृन्द कहिलेदेखि भएको हो भन्ने कुरो चाहिँ खासै पत्ता लागेको छैन। यहाँ 1921 भनेर लेखिएको छ। दर्शकवृन्द, यहाँ म घुमी घुमी हेरि नै रहेको छु। यो कहिले स्थापना भएको हो भन्ने कुरो दर्शकवृन्द यहाँ कहीँ पनि लेखिएको छैन, शिलालेखमा लेखिएको छैन, कहीँ लेखिएको छैन दर्शकवृन्द। म खोजिरहेको छु घुमी घुमी यो घन्टामा लेखिएको छ कि भनेर। यो 1943 कार्तिक 9 गते लेखिएको रहेछ र यो कहिले स्थापना भएको भनेर कुनै पनि शिलालेखमा दर्शकवृन्द यहाँ भेटिँदैन, भेटिएको छैन। र यो घरहरू हेर्दाखेरि चाहिँ दर्शकवृन्द धेरै पुरानो छ। अब तपाईँहरू पनि हेर्न सक्नुहुन्छ यो घरहरू दर्शकवृन्द, यो कहिले बनाइएको भनेर कुनै पनि यहाँ लेखाजोखा छैन। त्यसले गर्दाखेरि यो कस्तो भनौँ सस्पेन्स हिसाबमा भनौँ छ। र यो कहिले रहेछ भनेर मैले धेरै नै अध्ययन र अनुसन्धान त गरि नै रहेको छु, तर पनि मैले अहिलेसम्म यसको अध्ययन गरे तापनि यसको मुख्य कुरो र कहिले स्थापना भएको हो भन्ने कुरो दर्शकवृन्द भनौँ मैले पाएको छैन। यहाँ एउटा शिलालेख भनौँ मैले देखेँ र म यहाँ जाँदैछु। र यहाँ पनि खासै बुझिने अक्षरहरू पनि खासै छैन। र दर्शकवृन्द यो कहिले स्थापना भएको हो भनेर मलाई चाहिँ यो धेरै कौतूहलता लाग्छ। यो यस्तो कुराहरू, पुराना शिलालेखहरू, पुराना मन्दिरहरू छन् देखेँ भने मलाई यो कहिले स्थापना भएको रहेछ, कहिलेबाट सुरु भएको रहेछ भन्ने कुरो मलाई जिज्ञासा लाग्छ। त्यसैले म यहाँ हेरिरहेको छु। दर्शकवृन्द, म यहाँ तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, म फेरि यही शिवपुरीकै जङ्गलमा छु र यो शिवपुरीको जङ्गलमा दर्शकवृन्द म यो कलाकृतिहरू, पुराना कलाकृतिहरू, बनाइएका कलाकृतिहरू म अवलोकन गरिरहेको छु र हेरिरहेको छु। यो अब म अहिले एउटा ठुलो बडा हेमनको घन्टा देखेँ मैले। यो घन्टामा दर्शकवृन्द म हेर्छु के रहेछ, कहिले लेखिएको रहेछ, किनभने यो घन्टामा केही लेखिएको केही कुरो त थाहा हुन्छ नै। हेर्नुहोस् यो घन्टाको अवस्था कस्तो डेन्जर अवस्थामा रहेछ, कति भारी र कति गह्रौँको छ होइन। अब यो चारैतिरबाट साङ्लाले भनौँ बाँधेर राखिएको छ, तर यो कहिले राखिएको हो भन्ने कुरो चाहिँ जान्नको लागि यो घन्टामा हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यो घन्टामा लेखिएको छ दर्शकवृन्द 1960 साल भनेर लेखिएको छ। भाद्र 1960 भाद्र 4 गते 4 बार बुधबार भनेर लेखिएको रहेछ दर्शकवृन्द। दर्शकवृन्द, अझै पनि म फेरि शिवपुरीको जङ्गलमै छु। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मिति पनि लगभग मेटिसकेको अवस्था र यहाँ लेखिएको छ दर्शकवृन्द 1992 साल लेखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो धेरै पुरानो घन्टा र घन्टालाई यसरी झुन्ड्याएर राखिएको छ। र यो घन्टामा घन्टा मात्रै भएर भएन दर्शकवृन्द, यसको तल भनौँ एउटा ठुलो के अरे डन्डी हुनुपर्छ तल। त्यो डन्डी भयो भने मात्रै घन्टीको अर्थ आउँछ दर्शकवृन्द। त्यो घन्टी पनि दर्शकवृन्द यहाँ छैन, देखिएन। ल हेर्नुहोस् दर्शकवृन्द, घन्टी यहाँ छैन, घन्टी पनि छैन। यो घन्टी कसले लग्यो र कसरी के भयो, या चुडिएको हो कि, र चुडिए पनि यसमा साथमा हुनुपर्ने हो, राखिनुपर्ने हो। यहाँ अब यो घन्टा मात्रै भएर दर्शकवृन्द, यो घन्टी भइसकेपछि यसलाई त्यो जुन तलको ठुलो लट्ठाले ट्याङ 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 पारेर बजाउँदाखेरि मात्रै यसको महत्त्व रहनेछ। दर्शकवृन्द, यसरी घन्टा मात्रै देखिएको छ र घन्टा मैले घन्टी हल्लाउनु पर्यो भनेर भनौँ, एउटा मन्दिरमा आइसकेपछि हल्लाउनु पर्यो, बजाउनु पर्यो। मैले बजाएको स्वर आवाजहरू चाहिँ भनौँ वैकुण्ठमा भगवान्हरूले सुनुन् भनेर मैले बजाउनु खोजेँ, तर मैले भेटिनँ। दर्शकवृन्द, अर्को घन्टा भेटेँ मैले 1990 साल, 1990 सालको रहेछ दर्शकवृन्द। यो 1990 साल भनिसकेपछि यो के 1990मा भुइँचाला पनि आएको थियो अरे, नेपालमा सबैभन्दा ठुलो भुइँचाला। दर्शकवृन्द, यसमा पनि घन्टा रहेन रहेछ। दर्शकवृन्द, मैले फेरि यसलाई हेरेँ र घन्टा मात्रै राखिएको रहेछ दर्शकवृन्द। र यो कहिले ऊ भएको हो भन्ने कुरो कुनै पनि भनौँ यसको शिलालेखहरू छैन। र मैले यही पशुपति क्षेत्रभित्रमा एउटा घन्टा देखेँ दर्शकवृन्द, तल भनौँ पशुपति भनौँ कोही छेउमा, त्यसमा चाहिँ दर्शकवृन्द 1900, सरी, दर्शकवृन्द, 1833 भनेर लेखिएको रहेछ दर्शकवृन्द। र 1833 दर्शकवृन्द, म अहिले यो पशुपतिको माथि डाँडा शिवपुरीमै छु दर्शकवृन्द। यो एउटा मानिसले आराम गरेर बस्ने ठाउँ, आनन्द लिने ठाउँ, समयलाई सदुपयोग गर्ने ठाउँ पनि हो दर्शकवृन्द यो। र यो पुरा जङ्गल छ दर्शकवृन्द। र यो ठुल्ठुला रुखहरूले मानिसलाई शीतल र हावा पनि प्रदान गरिरहेको छ दर्शकवृन्द। यो भनौँ शिवपुरीको जङ्गल हो। मैले तपाईहरुलाई दिन खोजेको कुरा चाहिँ के हो भने यो पशुपति मन्दिर कहिलेदेखि यहाँ स्थापना भएको रहेछ र कहिले यसको स्थापना भएको हो भनेर मैले खोज गरेको हो। र मैले खोज गरे अनुसार चाहिँ 1833 भनेर लेखिएको छ दर्शकवृन्द।